बिहे गर्नुभएको थिएन?
बिहा त गरे भन्ने पऱ्यो, अब छ कि यहीँ छ, यहीँ ल्याएको छ, यहीँ छ।
श्रीमती पनि यहीँ हो?
बुढ्यौली जीवनलाई कसरी स्वस्थ र तन्दुरुस्त राख्ने, मानसिक रूपमा स्वस्थ र शारीरिक रूपमा स्वस्थ कसरी राख्न सकिन्छ भनेर हामीले यहाँ योग, ध्यान, प्राकृतिक उपचार, फिजियोथेरापी लगायतका चाहिँ विधिबाट एउटा स्वस्थ जीवन जिउने एउटा प्रक्रियामा यो ठाउँलाई चाहिँ हामीले व्यवस्थित गर्न योजनामा छौँ। नेपाल एकीकरणको इतिहाससँग जोडिएको त्यो ठाउँ हो र त्यो ठाउँमा 15 घर बस्तीहरू थियो। त्यो बस्ती चाहिँ ध्वस्त भयो। ध्वस्त भएपछि हामीलाई एकदमै त्यो ठाउँलाई जोगाउनका लागि त्यो एकदमै ऐतिहासिक ठाउँ अनि गुरु गोरखनाथले प्रकट भएर द्रव्यशाहलाई आशीर्वाद दिएर तिमी राजा हुन्छौ, पूर्वतर्फ बढ भनेर दिएको एउटा पौराणिक कथासँग पनि त्यो जोडिएको छ। र त्यहाँबाट सूर्योदय र सूर्यास्त र गणेश हिमालदेखि धौलागिरी हिमालसम्मको सबै दृश्य देखिने त्यो अत्यन्त अनुपम एउटा प्राकृतिक सुन्दर ठाउँ, त्यसलाई कसरी जगेर्ना गर्ने भन्ने कुरामा हामीलाई चिन्ता लाग्यो र अनि हामीले त्यहाँ गाउँलेहरूसँग बसेर सङ्कल्प गऱ्यौँ, ल हामी आधा पैसा हामी खोज्छौँ, हामी यो गाउँ बनाऊँ। नमस्कार, म कृष्णराज ओलिया, मेरो घर यही राइनास नगरपालिका वडा नम्बर 8, यो वडा नम्बर 8 हो र हर्राबोट भन्ने गाउँ यहाँबाट केही माथि पर्दछ, त्यही गाउँमा मेरो घर हो। र म यो सर्वोदय सेवाश्रम यो धर्मनाथ धामको संस्थापक अध्यक्ष हुँ र म जेबी फाउन्डेसनको केन्द्रीय वरिष्ठ उपाध्यक्षको रूपमा पनि यो सामाजिक अभियानमा संलग्न छु। र मैले मेरो विद्यार्थी जीवनकालपछि शिक्षण सेवा र शिक्षण सेवाको 8 वर्षपछि म एउटा सामाजिक कर्ममा निस्केँ र म करिब 10 वर्ष चाहिँ म यो विभिन्न परियोजनाहरूमा नेपालका दुर्गम गाउँहरूमा एउटा विकासको कामहरू लिएर हिँड्ने क्रममा मलाई एउटा विकास र को एउटा मोडालिटी र ती सबै कुराहरूको एउटा अनुभव लिने मौका मिल्यो र त्यसपछि मैले त्यो सेवाबाट चाहिँ निवृत्त भएर यो सर्वोदय सेवाश्रम भन्ने संस्था 2059 साल साउन 8 गते गुरु पूर्णिमा व्यास जयन्तीको दिन विधिवत स्थापना गरेर हामीले सुरु गऱ्यौँ र सुरुवातमै हामीले भूमिदान अभियान सुरु गऱ्यौँ। हामीले एउटा दान यज्ञको रूपमा भूमिदान, अन्नदान, रक्तदान, पुस्तकदान, समयदान, श्रमदान, यी ज्ञानशिव दान जस्ता दानका एउटा अभियानहरू चलाउँदै हामीले केही भूमिदानहरूको सङ्कल्प गरेर सुरु गऱ्यौँ र यो भूमि पनि त्यसरी नै हामीलाई प्राप्त भयो। योभन्दा माथि पनि हामीसँग करिब 100-150 रोपनी जमिनहरू यो आश्रमको नाममा चाहिँ हामीलाई दानबाट उपलब्ध भएको छ र यसरी हामी त्यही फाउन्डेसनमा रहेर अहिले हामी यहाँ चाहिँ ज्येष्ठ नागरिक ग्राम, यो वृद्धाश्रम भन्दा पनि ज्येष्ठ नागरिक ग्राम, सिनियर सिटिजन भिलेज, यो ज्येष्ठ नागरिकहरूलाई एउटा होम इन्भाइरोमेन्टसहित एउटा घरेलु वातावरणमा बस्न सहज एउटा आश्रमको रूपमा हामीले यहाँ विकसित गर्न लागेका छौँ भने अर्कोतर्फ हामीले आरोग्य ग्राम एउटा हेल्थ भिलेजको रूपमा बुढ्यौली जीवनलाई कसरी स्वस्थ र तन्दुरुस्त राख्ने, मानसिक रूपमा स्वस्थ र शारीरिक रूपमा स्वस्थ कसरी राख्न सकिन्छ भनेर हामीले यहाँ योग, ध्यान, प्राकृतिक उपचार, फिजियोथेरापी लगायतका चाहिँ विधिबाट एउटा स्वस्थ जीवन जिउने एउटा प्रक्रियामा यो ठाउँलाई चाहिँ हामीले व्यवस्थित गर्न योजनामा छौँ र त्यसका केही प्रारूपहरू सुरु भएका छन् भने यहाँभन्दा तल नदी किनार यो ठाउँ चाहिँ तिनवटा नगरपालिका, भानु नगरपालिका, सुन्दरबजार नगरपालिका र राइनस नगरपालिकाको सङ्गम हो भने त्यो पारिपट्टि भानु र सुन्दर बजारको बिचमा एउटा पाउँदी नदी छ, त्यसले चाहिँ तनहुँ र लमजुङलाई नै छुट्याएको छ। त्यसरी दुईवटा जिल्ला तिनवटा नगरपालिकाको चाहिँ सङ्गममा हाम्रो यो छ र तल नदी किनारमा हामीले यो नदी चाहिँ फेरि यो मर्स्याङ्दी नामले चिनिन्छ र यो सप्तगण्डकीमा गएर मिसिया छ, यो मुङ्लिनमा गएर त्रिशुलीमा मिसिएर नारायणीको रूपमा यो तल बग्दछ। र यो नदीको उद्गम भनेको तिलिचो ताल संसारको सबैभन्दा अग्लो ठाउँमा भएको तालबाट उद्गम भएर बगेकी नदी हुन् र त्यो पुराणमा त्यो ताललाई चाहिँ कागभुसुण्डी सरोवर भनिन्छ। कागभुसुण्डी ऋषिले मुक्ति पाएको त्यो सरोवर हो र त्यहीँबाट उद्गम भएर बगेकी यो नदी आफैमा पवित्र छन्। र यही नदी किनारमा हामीलाई एउटा दैवी कृपाबाट केही शिलाहरू, केही शालग्रामहरू पनि प्राप्त भयो र त्यही शिला र शालिग्रामको आधारमा हामीले यो ठाउँलाई धर्मनाथ धामको रूपमा विकसित गर्ने सङ्कल्पका साथ अगाडि बढ्यौँ र त्यही क्रममा हामीले एउटा प्राकृतिक कैलाशको स्वरूप पनि पायौँ भने हामीले एउटा कृत्रिम कैलाश पनि निर्माण गरेर त्यहाँ 108 शिवलिङ्ग र 108 गोमुखी धाराको सहस्र धाराको पनि एउटा सङ्कल्पका साथ हामीले काम सुरु गर्दा हामीलाई 108 जनाले गोमुखी धारा दान गर्नुभयो, 108 जनाले शिवलिङ्ग दान गर्नुभयो। अनि त्यस्तै शिवको चाहिँ ध्यानात्मक 12 फिट अग्लो कैलाशमा विराजमान शिवको मूर्ति बनाएर हामीले त्यसलाई व्यवस्थित गर्ने एउटा धार्मिक पर्यटन केन्द्रको रूपमा विकसित गर्ने, तल हाम्रो एउटा आध्यात्मिक केन्द्रको रूपमा विकसित गर्दैछौँ। र त्यसकै साइडमा हामीले गुरुकुल पद्धतिको एउटा शिक्षा, माध्यमिक शिक्षा र योग विधाको चाहिँ उच्च शिक्षाको एउटा ठुलो कलेजको पनि हामीले परिकल्पना गरेका छौँ। त्यसको डिपिआर मास्टर प्लान सबै तयार भएको छ र हामी त्यो क्रममा छौँ। यसरी यो ठाउँलाई हामीले ज्येष्ठ नागरिक ग्राम, आरोग्य ग्राम र आध्यात्मिक केन्द्रको रूपमा विकसित गर्ने र यो रोगीहरूलाई आरोग्य, वृद्धहरूलाई वृद्धाश्रम, अनि आध्यात्मिक आनन्द लिनेहरूका लागि धार्मिक स्थल र अब कविता काव्य लेख्नेहरूलाई एउटा काव्यशाला, त्यस्तो किसिमले एउटा त्रिवेणीको रूपमा हामी यसलाई विकसित गर्दैछौँ। र यो सम्पूर्णमा जग्गा दानदेखि लिएर विभिन्न दानदाता व्यक्तिहरूको सहयोग छ। उहाँहरूकै सहयोगबाट र राज्यबाट पनि हामीलाई केही मात्रामा थोर बहुत सहयोग जुट्दै गएको छ। र त्यो यो सबै सम्पन्न भइसकेपछि र नेपालमा यस्ता धेरै ठाउँहरू छन्, त्यस्ता ठाउँहरूलाई हामीले सजाउने र त्यसलाई चाहिँ उजागर गर्ने हो भने यसले धार्मिक पर्यटनको विकास पनि हुने हिसाबले हामीले यो एउटा नमुनाको रूपमा गर्दैछौँ। र यही यात्राको क्रममा 72को भूकम्पमा हाम्रो यो राइनसकोट भन्ने गाउँ छ, त्यो ठाउँ द्रव्य शाह त्यहाँ बसेर त्यहीँबाट चाहिँ लिगलीकोटमा दौडेर राजा भएको, एक किसिमले शाह वंशको चाहिँ इतिहास र नेपाल एकीकरणको इतिहाससँग जोडिएको त्यो ठाउँ हो। र त्यो ठाउँमा 15 घर बस्तीहरू थियो, त्यो बस्ती चाहिँ ध्वस्त भयो। ध्वस्त भएपछि हामीलाई एकदमै त्यो ठाउँलाई जोगाउनका लागि त्यो एकदमै ऐतिहासिक ठाउँ, अनि गुरु गोरखनाथले प्रकट भएर द्रव्य शाहलाई आशीर्वाद दिएर तिमी राजा हुन्छौ, पूर्वतर्फ बढ भनेर दिएको एउटा पौराणिक कथासँग पनि त्यो जोडिएको छ। र त्यहाँबाट सूर्योदय र सूर्यास्त र गणेश हिमालदेखि धौलागिरी हिमालसम्मको सबै दृश्य देखिने त्यो अत्यन्त अनुपम एउटा प्राकृतिक सुन्दर ठाउँ, त्यसलाई कसरी जगेर्ना गर्ने भन्ने कुरामा हामीलाई चिन्ता लाग्यो। र अनि हामीले त्यहाँ गाउँलेहरूसँग बसेर सङ्कल्प गऱ्यौँ, ल हामी आधा पैसा हामी खोज्छौँ, हामी यो गाउँ बनाऊँ र यहाँ होमस्टे पनि सुरु गर्ने भनेर हामीले 2072मा को भूकम्पपछि त्यो सङ्कल्प गरेर गर्दा हामीलाई सहयोग प्राप्त भयो। अमेरिकी नागरिकले चाहिँ सहयोग जुटाइदिने काममा वचनबद्धता दिनुभयो हाम्रो त्यो परियोजनालाई र हामीले 15 घर पुनर्निर्माण गऱ्यौँ र पुनर्निर्माण गरेर त्यो गाउँलेहरूलाई हस्तान्तरण गरेर अहिले त्यहाँ होमस्टे सुरु भएको छ। र हजुरको त्यो नेपालको एउटा उत्कृष्ट होमस्टे मध्येको एउटा होमस्टेको रूपमा त्यो पुरस्कृत पनि भइसकेको छ। र त्यहाँ संस्कृति, गुरुङ संस्कृति छ, प्राकृतिक दृश्यावलोकन छ, ऐतिहासिक चाहिँ स्थल छ र त्यहाँ शिवजीको मन्दिर, कालिकाको मन्दिरहरू पनि त्यहाँ चाहिँ अवस्थित छ। अहिले हामीसँग चाहिँ यो हाम्रो आश्रममा एट्याच बाथरुम र कमोड टोयलेट, जुन बुढ्यौली अवस्थामा चाहिँ टोयलेट बस्न पनि अप्ठ्यारो हुने भयो हुनाले उहाँहरूलाई कमोड किसिमको टोयलेटको व्यवस्था गरेका छौँ। र त्यो ज्येष्ठ नागरिक मैत्री, अपाङ्ग मैत्री छ, सबै कोठाहरूमा जानलाई व्हिलचेयरको एक्सेस गरी त्यो सबै डिजाइन भएको छ। अनि हामीसँग करेसाबारी छ, हामीसँग गौशाला गाई छ र त्यो गाईको दुधले यहाँ बाबाआमाहरूलाई खाना पुग्छ र हामीले शाकाहारी जीवनशैलीमा उहाँहरूलाई राख्छौँ। माछा मासु, अन्डा र धुम्रपान मद्यपान हामीले गराउँदैनौँ र त्यसबाट एकदम शाकाहारी जीवन राख्दाखेरि अहिलेसम्म उहाँहरू चाहिँ हस्पिटलमा लगेर भर्ना गरेर उपचार गर्नुपर्ने कन्डिसन भएको छैन, उहाँहरूको स्वास्थ्य व्यवस्थापन भएको छ। र अहिले हामीलाई त्यसरी एट्याच बाथरुम कोठामा राख्न सक्ने 36 जनालाई चाहिँ राख्न सक्ने, एउटा कोठामा 3 जनाभन्दा बढी राख्दैनौँ, त्यसरी राख्न सक्ने हामीसँग क्यापासिटी छ। तर अहिले हामीसँग 12 जना हुनुहुन्छ, हामीसँग त्यो ठाउँ स्पेस छ। र हाम्रो अर्को दिवा सेवाको पनि परिकल्पना हो। दिवा सेवा भनेको घरमा अनुकूल भएको, दिन बिताउन गाह्रो भएका बाबाआमाहरूलाई दिउँसो कलेक्सन आउने र आश्रममा आएर भजन कीर्तन ध्यान योग सत्सङ्गहरू गर्ने, दिउँसो खाजा खाने, भलाकुसारी गर्ने, महिनामा एकचोटि डाक्टरसँग भेटघाट गर्ने, त्यसरी अनि बेलुकी चाहिँ उहाँहरूलाई घर पठाउने गरी एउटा दिवा मिलन केन्द्रको पनि हामीले कन्सेप्ट छ। र यो कोभिड पछि यसलाई हामीले अगाडि बढाउन सकेका छैनौँ र अब कोभिड अब नर्मल भइरहेको अवस्थामा अब बिस्तारै हामी त्यो दिवा सेवालाई पनि अगाडि बढाउने अवस्थामा छौँ। र हामी एउटा बसको खोजीमा छौँ, कतैबाट सहयोग भएर एउटा बस भयो भने त्यो बसमा बाबाआमाहरूलाई घरबाट, किन उहाँहरू हिँडेर आउन गाह्रो हुन्छ, अनि उहाँहरूलाई बिहान चाहिँ 9-10 बजे घरबाट लिएर आउने र बेलुकी चाहिँ 4-5 बजे घर पुर्याइदिने गरी एउटा बस हामीले चाहिँ व्यवस्था गर्न सक्यौँ भने हामी 100-150 जना बाबाआमाहरूलाई दिनभरि यहाँ उहाँहरूलाई चाहिँ आरोग्यमय, आनन्दमय र आध्यात्ममय चाहिँ दिनचर्यामा व्यतीत गराइदिन सक्छौँ। त्यसरी चाहिँ गर्ने हाम्रो चाहिँ सङ्कल्प र योजना छ।
सबैको उयो भक्तपुर हो।
सबै भन्नु पर्यो।
नमस्कार छ हजुर।
नमस्कार हजुर।
बाजे कहाँबाट आउनुभयो?
म त यहाँ नदीबाट आएको अहिले।
नदीबाट। नदीमा के स्नान गर्न जानुभयो?
आफू हात शक्ति छैन हजुर।
घर कहाँ तपाईँको?
मेरो घर अहिले त यहीँ, त्योभन्दा अघि म कुन्छा भन्ने ठाउँ थाहा छ?
कुन्ता? कुन्ता कहाँको?
कहाँको कुन्डा? काभ्रेको कुन्डा कि?
कुन्छा भन्ने गाउँको नाम होइन, लमजुङ कुन्छा।
काभ्रेको हो? यहीँ लमजुङ कुन्ता? ए यहाँ हो?
यहाँ त्यहाँदेखि आएको
ए यो आश्रममा बस्नुहुन्छ?
खै यहाँ बस्यो भने अब धेरै वर्ष भयो, 13 वर्ष भयो त हजुर।
कस्तो छ यहाँ सेवा सुविधा?
त्यस्तै हो हजुर, अर्को हातको कुरो के भन्ने
व्यवहार राम्रो गर्छन्?
गर्छ भन्छ भन्ने मुखले त त्यही त हो नि हजुर, उनको हातको कुरो हो।
तैपनि तपाईँले सेवा सुविधा राम्रो पाउनु भएको छ?
अब सरले भन्छ आया ठिक छ भन्छ, तातो पानी के जति के जति भन्छ, हात यसो भन्छ, ऊ गइहाल्छ, त्यो गर्नेले गरे पो हुन्छ।
तर तातो सातो केही छैन।
त्यहीले हजुर यस्तै आफ्नो मनको कुरा हो। आइहाल्यो हजुर, म त घर छोडेर, म हजुर जस्तै घर कृषि गरेर बसेँ मान्छे, गोरु जोतेर बसेको हो, खेती गरेर बसेको हो मैले नि। आज यहाँ आएर छोडेर आएँ, के कारणले आएँ हजुर म?
अनि यहाँ त्यस्तो तपाईँलाई सबभन्दा मनपर्ने के छ यहाँको?
अनि केही छैन, उहाँले आउनु सक्यो भने यहीँ आउनु, यहीँबाट जानु सक्यो हो।
त्यति हो।
खै त्यो अर्थ त्यो आज 13 वर्षमा आउनु जाने गरेँ आएँ हजुर।
अनि खाना बस्न कस्तो छ?
खानु बस्नु ठाउँ छ र खाने ठाउँ छ, खानु नाम नामसम्म हो के अरे, त्यही त हो नि।
अनि बस्नलाई ठिक छ?
बस्ने ठाउँ ठिक छ, ओढ्ने ओछ्याउने छ,
अनि तपाईँको छोराछोरी कति छन्?
छोराछोरी
छैन?
नभएर ओढ्नु पऱ्यो।
छैन? बिहे गर्नुभएको थिएन?
बिहा त गरेँ भन्ने पऱ्यो, अब छ कि यहीँ छ, यहीँ ल्याएको छ, यहीँ छ।
श्रीमती पनि यहीँ हो? ए तपाईँको शुभ नाम?
मेरो नाम सन्तकुमार श्रेष्ठ भन्छ हजुर मलाई।
ए
मेरो घर कुन छ भन्ने ठाउँमा हो अहिले त्यहाँ।
अनि त्यहाँको सम्पत्ति के गर्नुभयो?
कति वर्षको हुनुभयो?
त्यहाँको घर खेत के गर्नुभयो त?
यहाँ खोइ मैले केही गरिनँ भने दाजुभाइले अलिअलि दिएको छ, ल्याएर यहीँ राखिदिएको छु।
हो।
30,000 चान्चुनको खेत किनिदिएको छु, त्यो यहाँ आश्रममा राखेँ। कहाँ कहाँ त्यही त हो नि। त्यो चिज पैसा भन्ने कुरो कस्तो थाहा छ कि तपाईँहरूलाई? पैसा भन्नु के हुन्छ? फुका फुका फुस्यो फुस्यो है।
कति वर्षको हुनुभयो?
म अहिले 92 वर्ष भयो हजुर।
92 वर्षको। हस्,
आशा छु हजुर, अब खोइ जानु पाइएन, कसो गर्ने होला। यहाँ आउँदैछु बनाउन
त्यो आफ्नो ठाउँमा चाहिँ जानुभएको छैन?
कहाँ उहाँ है, उहाँ उनीहरूले चाहना गऱ्यो भने जान्छु, कहिले काहीँ जान्छु, जानु त।
ए
पैसा ल्याएर यहाँ
हजुर लु।
अनि के त्यहाँबाट पैसा ल्याएर यहाँ जग्गा किनेको?
पहिले ल्याएको थिएँ आउँदाखेरि भाइहरूले दिएको, दाजुभाइले हालिदियो, पोल्टामा हालिदिएको, यहाँ ल्याएर राखेको, यो साबुन देखाइदिएको, खेत किनिदियो, अलिकति खेत किन्यो, खेत किनेको थियो त्यहाँ
यहीँ यहाँभित्र
भित्रै पऱ्यो भनौँ न
आश्रममै
आश्रमको जग्गा। त्यो के गरिराखेको नि उही जान्दछ, म जान्दिनँ।
खुसी हुनुहुन्छ?
म त खुसी भन्नु पऱ्यो, आइहाल्ने ठाउँ छैन, कहाँ जाने, अब यहीँ गए मात्रै हो, अन्त कहाँ जाने ठाउँ छैन, जाने ठाउँ सबै ठाउँ चारिसकेँ यो मनले। अब यहीँ मात्रै ठाउँ छ, यहाँ जाने ठाउँ छैन हजुर। यहाँ पनि म आज मात्रै बराबर आएको, अब आउनु भनेर आएको छु, आउनु नपरोस् है भनेको छु मैले।
ए
मलाई 12 जना यहाँ 12-13 जना लिएर आउनु पर्छ मलाई, म आफै आएको हो भनेको छु मैले पनि। के भन्ने त अर्थ?
आज चाहिँ हस्, धन्यवाद।